र गुड मर्निङ छ है सबैजनालाई। आजको विषय के हो भन्दा पहाडको एरिया जाउँ भनेर सोचमा आएको थियो होइन। त्यही भएर अलि यसो इन्डिङदेखि होइन, बिगिनिङदेखि इन्डिङसम्म अलि भिडियो बनाउनु पऱ्यो नि त। त्यही भएर अहिले हामी यहाँ घरदेखि भर्खर निस्किने छौँ र भरे अब ट्याक्कले खानेपिने जुन हाम्रो व्यवस्था हुन्छ त्यहाँ अब अहिले जाने हो क्या त्यहाँ। अनि होटलमा गएर ट्याक्कसँग लिने, अनि त्यहाँदेखि डाइरेक्ट पहाडको एरिया जाने। र आजको होइन हाम्रो ग्रुपमा को को भन्दाखेरि हाम्रो यहाँ दुईवटा भाइ रहेछ। को अरे होइन, को हो तिमी?
मेरो नाम चाहिँ गौरव गजदार हो। अनि म
अहिले यहाँको सूर्य पनि बब्बाल देखिरहेको छ। अहिले हाम्रो यहाँ ट्याक्कसँग रेडी भइसकेका छौँ हामी। यहाँ लुगा लगाएर अहिले कोट लगाइदिएको छ यो भाइले। अलि यहाँ फोटोसोटो हान्नुपर्छ एउटा ठाउँ गएर होइन। हाम्रो उता पचामको एरिया पर्छ, अलि त्यहाँ मेला लाग्ने गर्छ क्या त्यहाँ पचाम मेला। र त्यही भएर अलि त्यो ठाउँमा जाने, अलि फोटोसुट गरेर त्यहाँदेखि डाइरेक्ट पहाडको एरिया जानुपर्छ। पहाडको एरिया कहाँ हो भन्दा केराबारी, सिधा गाइस केराबारी पुग्नुपर्छ। अनि त्यहाँ अलि जस्तो माहौल हुन्छ त्यही माहौल बनाउने हो। अब अहिले जाने भनेको त हाम्रो घरदेखि डाइरेक्ट पचाममा फोटोसुट गर्ने, त्यहाँदेखि होटल जाने। हामी यहाँ आइसक्यौँ, हाम्रो जुन गन्तव्य थियो। मैले अघि भनेको थिएँ नि एउटा ठाउँमा गएर अलि फोटो खिच्नुपर्छ भनेर। हामीले अब यही एरिया हो त्यो फोटो खिच्ने एरिया भनेको। अब यहाँ अलि साथीभाइहरू मिलेर ट्याक्कसँग फोटो खिचिदिने, अनि त्यहाँदेखि डाइरेक्ट पहाडको बाटो लिएर कहाँ कहाँ हुन्छ अब त्यो अनुसार हाम्रो यो भ्लगमा हुन्छ। अब पहाड जानुभन्दा एउटा त्यहाँ दाजुको होटल रहेछ, त्यहाँ पहिला होटल पुग्नुपर्छ, अलि खानेकुरा चाहियो नि त उता लगाउनको लागि। त्यही भएर त्यो त्यहाँ पुग्नुभन्दा पहिला हामी यहाँ अहिले आइसक्यौँ। हाम्रो तपाईँ यहाँ हेर्न सक्नुहुन्छ यताको भ्यू। अब यहाँ म फर्स्टचोटि आएको, फेरि मलाई त्यस्तो खासै के थाहा छैन। हाम्रो प्लान चाहिँ अर्कै थियो, तर अचानक हामीले यहाँ बदलिसक्यौँ क्या। अब उता मान्छे थिएन, त्यही भएर सोच्यौँ अलि उतैतिर गएर यसो भिडियो सिडियो बनाऊँ भनेर अब सोचमा आयो। त्यही भएर अब उता जाने। र अहिलेको यहाँ लाइट पनि राम्रै आइरहेको छ, त्यही भएर अलि यसो गरौँ कि भन्ने सोचेको थियो। र हाम्रो यहाँ दुईजना केटाहरू छन्, उता चाहिँ उता बसिरहेछन् केटाहरू, त्यहाँ लोकेसन चुज गर्दैछन् को कहाँ फोटो खिच्ने भनेर। अब यहाँ त धेरै खासै के हुँदैन, 2-3 मिनट जति यहाँ अहिले भिडियोमा त्यो भ्लगमा हुन्छ। हाम्रो भ्लगमा हुने भनेको त्यही त हो। 2-3 मिनट जति यहाँ अलिक क्लिप गर्ने, अनि त्यहाँदेखि अर्को ठाउँ ट्याक्कसँग जाने। अहिले हाम्रो यहाँ खासै यहाँ सायद I think यहाँ मेला लाग्छ जस्तो छ, किनभने चाहिँ अब थान पऱ्यो, यता बस्ने ठाउँ भयो हाम्रो। र यता हाम्रो के भन्छ ब्याकग्राउन्डमा हाम्रो यही हो। तपाईँ यहाँ जति जे देख्दै हुनुहुन्छ हाम्रो यहाँ त्यही नै हुन्छ, अरू त्यस्तो खासै यहाँ के छैन। यहाँ हुने भनेको त्यही हो। तर भनौँ न अब हाम्रो टाइटल भनेपछि होम टु हिल्ली रिजन भनौँ न। अब हिल्ली भनेपछि अब पहाड त पर्यो नि, त्यही भएर हिल्ली मैले भनिदिएको। हाम्रो यताको एरियाको अब भनौँ न हाम्रो ठाउँ भनेपछि यही हो, हल्क त्यहाँ रहेछ, हल्क टुटेको हल्क अब पुरानै खालको जस्तो छ। र हाम्रो यो दुईवटा भाइ यहाँ बसिरहेको छ, यहाँ मस्तले अब हुन्छ नि रेस्ट गरिरहेको छ। अब यताको भ्यू भन्नाले त्यही नै हो। यो फेरि अगाडिको क्यामेरादेखि लिएर आएको हो। अब यहाँ अहिले यहाँ फेस त देखाउनु भएन, अब यहाँ अहिले फेस देखायो भने फेरि रेकर्ड मिल्दैन। अझै उता ठाउँ छ, यहाँ मेला उता हो। र यता हाम्रो के भन्छ उता चौक पर्छ, अझै अगाडि पचाम चौक हो। र यतादेखि हाम्रो बिहार चौक पुग्छ। र यता हाम्रो के भयो रुख रहेछ, यहाँ पुरानो पुरानो रुख हो सायद I think, त्यस्तो पुरानो पनि छैन, यहाँ मान्छेहरूले लगाएको रुख जस्तो देखिँदैछ। किन भन्दा अब हुन्छ नि पुरानो खालको त कुनै पनि रुख यहाँ देखिरहेको छैन, तर पनि यो ठाउँ चाहिँ अलि हुन्छ नि पिसफुली खालको छ ठाउँ। यहाँको अलि हावापानी भनौँ न मस्त तरिकाले यहाँ अहिले महसुस म गरिरहेको छु, महसुस गर्नेमा पऱ्यो, त्यही भएर अलि म भनिदिएको कस्तो छ भनेर। यहाँ हाम्रो हल्क भयो, एभेन्जर्समा हल्क त अब। ल गाइज, अब यहाँदेखि च्याक्कसँग अहिले होटलमा भेट्नुपर्छ हामी, के के लिने भनेर। अब हाम्रो साथीहरूले यहाँ ट्याक्कसँग होटलमा होइन सामान जे जति थियो लिइसकेको छ। यहाँ के के छ अरे? फ्रुटी छ, एक्सट्रिम छ अरे। अलिक देखाउन छोड, नदेखा नदेखा छोड, देखाउनु हुँदैन नि त, अब फेरि भन्छ कि कम बजेटको लिएको छ भनेर। धेरै छैन, एक्सट्रिमहरू छ यहाँ, अलि फ्रुटीहरू छ। हाम्रो ठाउँ बस्तीको ठाउँ यही हो। हाम्रो यहाँ भाइहरू दुइटा भयो चस्मा लगाएको ट्याक्कसँग। अब यहाँदेखि डाइरेक्ट हामी पहाडतिर पुग्नुपर्छ, अनि त्यहाँ गएर अहिले बसेर ट्याक्कसँग जे हुन्छ त्यही माहौल बनाएर खाने हो, होइन त गाइज? ल गाइज, अब भरे उता गएर भेट्नुपर्छ। ल।
फाइनली गाइज, अघिको पेट्रोल पम्पमा पेट्रोल हालिसकेपछि यहाँ हामी चौकतिर आएको। अलि यहाँ चौकमा आएर हाम्रो यहाँ पसल रहेछ। यही पसलमा अलि अझै खानेकुरा हामी एडिङ गरेपछि अब यहाँदेखि सिधै पहाड जाने बाटो उनै हो हाम्रो। अब यता रेलिङ चलिरहेको छ हाम्रो भाइ भयो। यहाँ सामान यति नै हाम्रो हुने भनेको। अब कहाँ जाने अरे? केराबारी होइन? ल गाइज, अब उतै गएर भेट्नुपर्छ केराबारीमा। हाम्रो रासन पानी भनेपछि यति मात्र हो, अब अरू त केही छैन। उतै अब ट्याक्कले बस्ने अनि खाने। ल भाइ बस। जय घन्टी छाप। झन्डा लेख्दा न। ल। घन्टीमा हो दाजु। ले पकड भाइ। आया, चल। ए, घन्टी, घन्टी, ए। घन्टीमा। घन्टी। जय घन्टी। लास्ट टाइम चल सक्यो, लास्ट टाइम अपन का। We are done कर रहे हैं। फाइनली गाइज, हामी यहाँ पुगिसक्यौँ। हाम्रो यहाँको गन्तव्य के थियो भन्दा पहाडमा जाने अरे। पहाड भन्दा अहिले हामी मुनिमा छौँ। पहाड भनेपछि हाम्रो उता चाहिँ माथि पर्छ होइन, तर पनि यता भनेपछि हाम्रो अब के भन्छ, हाम्रो यहाँ भ्यू पोइन्ट भनौँ न, यता आउने भनेको पहिला पनि आएको हो।
सधैँ आएर बस्ने।
पहिला आउँदा अलि यहाँ नदीमा पानी जस्तो थियो, अहिले चाहिँ सुक्खा सुक्खा जस्तो देखिरहेछ, तर पनि केही छैन। हाम्रो यहाँ तिनजनाको ग्रुपिङ जुन थियो, हामी यहाँ पुगिसक्यौँ। अब अहिले यहाँ बसेर टक्कसँग अलि रेस्ट गर्ने, अनि त्यसपछि हुँदै माथितिर पुग्नुपर्छ। त्यहाँ हाम्रो एउटा के भन्छ भ्यू पोइन्ट भन्ने अझ एउटा माथि छन् क्या उता। अनि हाम्रो गन्तव्य भनेपछि त्यही उतै जाने, अलि ट्याक्कले बस्ने, फोटोसोटो सुट जे हुन्छ त्यही गर्ने, ट्याक्कले हुन्छ। हाम्रो यहाँ साथीभाइहरू छ यहाँ। यो भाइ अरे फर्स्ट टाइम आएको छ भन्दैछ, त्यही भएर अलि भाइलाई पनि घुमाइदिउँ कि यसो भनेर आइदिएको। अलि हाम्रो खानेकुरा लाएन है।
त्यहाँ छ।
जन्ती हुँदै यहाँ आएको हामी, जन्ती नगएर अब। यो रुख त ठुलै छ, विशाल रुख हो यार। यताको माटो किन बलियो छ भन्दा यो रुखले अलि भन्छ नि, के भन्छ, समातेको छ कि यहाँको माटोहरूलाई, रुखहरूले त समात्ने हो नि, जराहरूले बलियो बनाएको छ। उता त जङ्गल नै जङ्गल छ फेरि। यता हाम्रो भ्यू भनेपछि पुरै भनौँ न, वाइल्ड त होइन, अलि वाइट भन्छ, वाइट वाइट अलि बढी नै देखिरहेको छ। हाम्रो यहाँ दाजुहरू यहाँ नुहाइ नुहाइ धुवाइ के हुन्छ, अब नुहाइ धुवाइ गरिरहेको हुनुहुन्छ। हाम्रो यहाँ भाइ भयो, खानापिना कोक सोक के के छ। अब अलि बस्ने ठाउँ भनेपछि हाम्रो उता पराउनु पर्छ। हाम्रो यहाँको पहाड भ्यू भयो गाइज, पहाड भ्यू। अनि ट्याक्कले यहाँ बाख्रा, आन्टीहरूले यहाँ बाख्रा लिएर आउनुहुन्छ। कुन बिचको? मैले ए त्यो के भन्छ, बिचमा भएको त्यो रुखलाई, काटेको रुखलाई। त्यहाँ त्यो योभन्दा पहिला आउँदा त त्यो थिएन होला सायद। उता हो, उता हेर्न, उता त्यस्तो के थियो नि पहिला। अहिले यहाँ भर्खर बनेको छ यताको जङ्गल। अहिले हेर्दा यस्तो पातहरू पनि सुक्यो सुक्यो छ। त्यस्तो खासै यहाँको केही छैन, ग्रिन ग्रिन त म देखिरहेको छैन। यहाँ पातहरू यहाँ सुकेको मात्र डढे डढे जस्तो छ। यहाँ अलि यहाँ चुल्हा छ हाम्रो बनाएको, यताको भ्यू भयो। हाम्रो बाइक उता छ र यता एउटा दाजु हुनुहुन्छ, यतै काम गर्ने दाजु हो सायद, I think, होइन। अघि रेलिङमा हुँदा त घन्टी छापमा एउटा झन्डा पनि लिइदिएको हामी। अनि भाइ, कस्तो फिल आउँदैछ त?
राम्रो फिल आउँदैछ।
हँ?
राम्रो।
बसौँ न यतै अलि अलि भ्यू हेर्नु पऱ्यो नि त, उता बसेर हुँदैन। जहाँसुकै बस कि, तर अलि भ्यू हेर्नु पऱ्यो नि त। यतिकै कहाँ हुने हो र?
त्यो सेल्फी स्टिक ल्याएन?
छैन ल्याएको मुला। अनि हाम्रो यहाँ प्लानै थिएन आउने कुरा। हामी त्यही त हो, अब मगामगी भन्छ हाम्रो कल्चरमा, अब मगामगी नखाएर हामी यहाँ आइदिएको। तिनजना छ हाम्रो यहाँ ग्रुपिङ। हाम्रो त्यहाँ झन्डा छ, घन्टी छाप। यतै बसौँ न मस्तले अहिले यहाँ ट्याक्कसँग बस्ने अनि खाइदिने हो नास्ता पानी हुन्छ। अनि त्यहाँदेखि अझै हुँदै पहाड पुग्नुपर्छ क्या गाइज, पहाड। ल गाइज, हाम्रो यहाँ जुन हाम्रो खानेपिने जुन कुरा थियो नि, हाम्रो यहाँ खाने पिने कुरा सब कम्प्लिट भएछ। अब यहाँदेखि हामी पहाडतिर जाने, अहिले राति जाने हो क्या।
अहिले हेर्न सक्नुहुन्छ त्यहाँ केही छैन, अहिले लाइट लाइट बलिरहेको छ।
अहिले हाम्रो यहाँ पुरै भनौँ न राति नै भइसकेको छ क्या। हाम्रो अहिलेको भन्नुपर्दा 8 बजेको छ, तर पनि हामी अहिले पहाड जाने क्या। भनौँ न अब भर्खरै यहाँ 8 बज्नै आँटेको छ, तर पनि हामी अहिले यहीँ छौँ, जङ्गलमा छौँ। हाम्रो यहाँ जङ्गल भनेपछि केराबारीको जङ्गल भयो गाइस। त्यहाँ बिचमा छौँ अहिले। यहाँ न त यहाँ मान्छे छ न त यहाँ लाइट छ, तर पनि हामी अन्ध्यारोमा छौँ अहिले। यहाँ चाहिँ मेरो भाइको अर्को भाइ त्यहाँ अहिले रेस्ट गरिरहेछ। अहिले म त्यो भाइलाई पनि हेराउँछु कहाँ छ भन्ने कुरा, तर पनि गाइस हाम्रो यहाँ हेर्न सक्नुहुन्छ कहाँ छौँ भनेर। अघि मैले जुन ठाउँ हेरेको थिएँ नि त्यही ठाउँ हो। ए त्यहाँ घुरबाल नजाइ। अहिले यहाँ धोबा हामी त्यहाँ बोन फायर गरिसकेका छौँ, तर पनि हाम्रो यहाँ ग्याङ भनेपछि यही हो, तिनजना हाम्रो ग्याङ थियो गाइस।
पोक भाइले के भन्दैछ?
तिनजना हाम्रो अहिले तिनजना छौँ, तर पनि हामी पुरै चिलमा छौँ अहिले।
दाइ भाइ
यहाँ भनेपछि हाम्रो ठ्याक्क भयो केराबारीको जङ्गलको बिचमा छौँ गाइस, पुरै चिलमा।
भाइ मुख धोइहालिदिनु, सब पानी ओरालेर भाइ टेन्सन नलिएको नो मोर पानी
अब यहाँदेखि हामी अहिले पहाड जाने हो, अनि पहाडदेखि कस्तो भ्यू आउँछ भन्ने कुरा म हजुरहरूलाई हेराउँछु। मैले सुनेको थिएँ कि अब भ्यू पोइन्ट गएर अलि तल मुनि हेर्दा पुरै लाइट लाइट आउँछ भन्ने कुरा हुन्छ नि त उता, त्यही भएर अब अलि मुनिको लाइट हेरौँ न भन्ने कुरा हुन्छ। ल फाइनली गाइस, अब हाम्रो यो जुन बोन फायर थियो यो बोन फायरलाई अब निभाएर हामी पनि निस्किनुपर्छ। मैले फ्यालिदिएँ त्यहाँ पहाडको मुनि, अब तल त कहाँ जान्छ थाहा भएन, I don't know about that होइन। तर पनि अब तल हो हेर्दा त पुरै गहिरो गहिरो छ, अब गयो भने त अलि मर्ला जस्तो छ, तर पनि म यहाँ फ्यालिदिँदैछु। त्यसपछि अब हामी यहाँ अब पहाडमा भेट्नुपर्छ। यहाँ अब के छ होइन, अब आगो त भएन, अब तल मुनि भनेपछि अब पानी रहेछ नि त त्यहाँ तल रिभर, मैले अघि हेराएको थिएँ त्यहाँ तल वाटर रहेछ भनेर, त्यही भएर मैले त्यहाँ सबलाई फ्यालिदिएँ। अब हाम्रो यहाँ केटाहरू मस्तले रेस्टिङ गरिरहेको छ हाम्रो भाइ गौरव होइन, गौरव यहाँ सुजल भाइ रहेछ हाम्रो।
भाइ ल भाइ
अब गाइज भरे उता गएर भेट्नुपर्छ हामी पहाडमा।
यिनीहरूको चाहिँ
ल फाइनली गाइज हामी यहाँ पुगिसक्यौँ।
केराबारी
हाम्रो केराबारीको भ्यू पोइन्ट जुन थियो हामी यहाँ आइसक्यौँ। हाम्रो भनेपछि अब यता के भन्छ अलि यहाँ माथि झन्डा गाडेको थियो, गाडेको पनि छ अझै। तपाईँ त्यहाँ अब अलि अँध्यारो हुनसक्छ, तर पनि नर्सिङ भनौँ न त्यहाँ अलि देखाउनु भनेको गाह्रै छ, किनभने अँध्यारो अब लाइट पनि यता खासै त्यस्तो के छैन, तर पनि यता हाम्रो भ्यू भनेपछि बब्बाल देखिँदो रहेछ क्या। भनेपछि अब हाम्रो यहाँ केराबारीको भ्यू पोइन्ट भयो, हाम्रो भ्यू भनेपछि यस्तै हो। अब म कसरी हेर भन्दा अहिले म भरे एकैछिनमा फ्रन्ट क्यामेरा हेराउँछु, त्यसपछि हाम्रो भ्यू बब्बाल देखिँदो रहेछ क्या। भनौँ न we are feeling क्या, we are feeling भनौँ न होइन त ब्रो।
ल त्यहाँ भिडियो रेकर्ड ले हम ल त्यहाँ अगाडि त्यो बलिरहेको छ, त्यो भिडियो रेकर्ड लिए हालौँ न।
के बोल्दैन
ल हामीहरू गाइस फाइनली यता के भन्छ अरे केराबारीको भ्यू पोइन्ट पुगिसक्यौँ। अनि यताबाट चाहिँ भ्यू राम्रो आइरहेको छ। अनि यता त्यहाँ अहिले के छ अब बिहे छ कि त्यही खासै त थाहा भएन, त्यहाँ चाहिँ फुल रमझम भइरहेको छ।
थाहा
अलि यता हेर्न सक्नुहुन्छ, त्यहाँ भिडियो चाहिँ हेराइदिउँ न।
अहिले पढेका पढका पड्किरहेछ। अब यता त अब कुहिरो कुहिरो अलिअलि छ, तर पनि लाइट भनौँ न बब्बालै लाइट देखिरहेछ क्या। ल गाइज तपाईँ यहाँ हेर्न सक्नुहुन्छ। ल गाइज यही हो हाम्रो बिहेमा पड्काउने गर्छ हाम्रो कल्चरमा। अब हुन्छ नि बिहे भनेपछि पड्काइरहने, अब I think beer होइन, I think उता चाहिँ हाम्रो बिहे जस्तो छ, I feel चाहिँ आउँछ होइन, तर पनि अब थाहा भएन उताको एरिया, तर पनि हाम्रो एरिया भनेपछि अझै दक्षिण पर्छ। तपाईँ अब हेर्न सक्नुहुन्छ हाम्रो भनेपछि यतै भयो हाम्रो यताको भ्यू पोइन्ट। मलाई चाहिँ यहाँको हेराउनु भनेपछि अलि मलाई चाहिँ यहाँको हेराउने मन त थियो, दिउँसोतिर हेराउनु मन थियो, तर अब उता खाँदै पिँदै अलि इन्जोयमेन्ट गर्दा गर्दा रात परिसकेको थियो। तर पनि अहिले हामी यहाँ तिनजना आइसकेका छौँ। आइसकेको छु भन्दा आइसकेका छौँ होइन ब्रो।
ल हाम्रो चाहिँ यता
हाम्रो चाहिँ यता अहिले टक्क बिहेको अवसरमा हुँदाहुँदै यहाँ पहाड पुगिसक्यौँ। हाम्रो यहाँ पहाड आउने प्लानै थिएन, तर पनि हाम्रो यहाँ भाइ भयो, अघिको भाइ यहाँ कोट लगाएर चटक्क आएको थियो बिहेको अवसरमा।
ल
गाइज यहाँ हेर्न सक्नुहुन्छ बिहे भन्दा भन्दै यहाँ पहाड पुगेको छ कोट लगाएर।
अब के भनौँ यस्तोमा।
यहाँदेखि चटक्क अलि रेस्ट गर्ने, त्यसपछि सिधै हामी कहाँ जाने भन्दा हाम्रो कुरा त बिहे घर हो।
ल त्यही बिहे गर
बिहे घरमा अलि मान्छे छ भन्दा त अब मान्छे नभए पनि बिहे घर पुग्नुपर्छ एकचोटि, तर पनि आफ्नै हो नि त। किन भन्दाखेरि अब छिमेकी रहेछ, दाजुहरूले भन्नुभयो कि जाऊ भरे छोरीको बिहे छ, त्यसैले अब पुग्नै पर्छ एकचोटि, आफ्नै हो, नगयो भनेर भन्छ, पछि आउँदा गएन अरे यता यस्तो त्यस्तो भनेर। त्यही भएर जाने।
गयो।
अलि यहाँ 10-15 मिनट चिलमा छ क्या, चिलमा। स्माइल गर्दै त भाइ। ल भाइ, यो भाइ फेरि त्यस्तो नराम्रो भाइ होइन नि त। फाइनली गाइज, यही हो। अब जानुभन्दा पहिला अलि रेकर्ड त लिनु पऱ्यो त्यहाँको भाइ। यता भयो हाम्रो गौरव भाइ, त्यसपछि पुरै वाइल्ड हुन्छ कि ब्रो, होइन? तर मलाई यहाँ मनपर्ने भनेको रातिको भाइब ठिक्क हो क्या। राति हेर्दा पुरै चिलमा लाग्छ क्या मलाई।